राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी चाहिँदैन, चाहिँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रघाती एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। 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 राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनता राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा खारेज गर, खारेज गर।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन,
एमसीसी हामीलाई चाहिँदैन।
दलालहरू होसियार,
होसियार, होसियार।
दलालहरू होसियार,
होसियार, होसियार। खारेज गर,
एमसीसी फन्ड खारेज गर,
खारेज गर, खारेज गर।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सम्पूर्ण युवाहरू एक हौँ।
हाम्रो देश हाम्रो भूमि राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। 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 दलाल होसियार, अमेरिकी दलाल होसियार। हाम्रो देश हाम्रो भूमि।
अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। अमेरिकी दलालहरू होसियार, अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार, अमेरिकी दलाल होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। देश बेच्न एक हौँ, एक हौँ।
एक हौँ, एमसीसी फन्ड चाहिँदैन,
देश बेच्न पाइँदैन।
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 दलालहरू होसियार,
होसियार, होसियार, होसियार, होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। एमसीसी फन्ड चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी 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 चाहिँदैन, देश बेच्न पाइँदैन। दलाल होसियार, अमेरिकी दलाल होसियार। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी दलालहरू राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर, रक्षा गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर। खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा गर।
शक्तिहरू एक ठाउँमा आउनुपर्छ। आज 14 दलका साथीहरू पनि आउनु भएको छ। हामी को कम्युनिस्ट, को काङ्ग्रेस, को के, को वादी भन्ने कुरा होइन, अब नेपाली मात्रै हो, हामी नेपालवादी मात्रै हो, हाम्रो नेपाल मात्रै हो। त्यसैले नेपाल बचाउनु छ भने हामी विभक्त नहौँ। म सम्पूर्ण साथीहरूलाई भन्छु, यहाँ भएका सम्पूर्ण साथीहरूलाई आउनुहोस्, एकै ठाउँमा उभिएर यो आन्दोलन गरौँ, एकै ठाउँमा उभिएर यो सरकारलाई घुँडा टेकाउँ। अब हामी को हौँ भन्ने कुरो बिर्स्यौँ, हामी केवल नेपाली नागरिक मात्रै हौँ, राष्ट्रभक्त, देशभक्त, प्रगतिशील लोकतान्त्रिक नागरिक मात्रै हौँ।
यहाँलाई अधिकारीजीलाई एउटा मैले प्रश्न गरेँ, हिजो यहाँले एमसीसी आज एमसीसी विरोधको पत्र लिएर छातीमा आउनुभएको छ, तर हिजो इन्डियालाई ज्ञापन पत्र जाँदा तपाईँले चुनाव दिएको, तपाईँले भोट दिएको सरकारले एउटा ज्ञापन पत्र पनि तपाईँलाई दिन दिएन, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यो तपाईँको सबैभन्दा पहिला भारतीय राजदूतावासको निकृष्ट र अति घृणित कार्य भन्न चाहन्छु म। हामीले चिनिया राजदूतावासमा 14 दलको मार्फतबाट चाहिँ ज्ञापन पत्र बुझाउन गयौँ। चिनिया राजदूतावासले चाहिँ सहर्ष रूपमा चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र बुझेको अवस्था छ। तर हामी त्यस पश्चात हाम्रो चाहिँ 3 बजेको कार्यक्रममा भारतीय राजदूतावासमा चाहिँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि नेपालको प्रहरी प्रशासनले हामीले चाहिँ निकै दमनका साथ चाहिँ रोकेको अवस्था छ र हामीलाई जान दिएन, हामीलाई चाहिँ त्यो ज्ञापन पत्र बुझाउन पनि दिएन। अझ म त के भन्छु भने मैले त सेक्रेटरीसँग, इन्डियन एम्बेसडरको सेक्रेटरीसँग फोनमा पनि कुराकानी गरेँ, उहाँहरूको तपाईँ त्यो लचकता हुनुहुन्थ्यो। तर नेपाल सरकार तपाईँको यति प्रशासनिक ढङ्गमा चाहिँ यति दमनको ढङ्गले चाहिँ उपस्थित भयो कि हामीलाई त्यो गेटबाट चाहिँ भित्र जान दिएन र हामी चाहिँ बाहिरै उपस्थित हुनु पऱ्यो। हामीले घेरा तपाईँको चाहिँ धरना बस्यौँ।
कतिजना जानुभएको थियो तपाईँहरू पार्टीबाट, केबाट जानुभएको थियो एउटा नागरिकको रूपमा?
हामी संयुक्त 14 दलको संयुक्त राजनीतिक गठबन्धनबाट गएका थियौँ।
14
14 दलको, त्यो 14 दलको संयुक्त राजनीतिक गठबन्धनमा सबैभन्दा प्रमुख लिडरसिप भनेको पूर्व उप प्रधानमन्त्री सीपी मैनाली हुनुहुन्थ्यो, सीपी मैनालीको टिम थियो।
हजुर
त्यसपछि नेपाली काङ्ग्रेस बीपी स्वयं हाम्रो पुष्प पराजुली सर, हाम्रो पुष्प पराजुली सर नेपाली काङ्ग्रेसको बीपी महामन्त्री उहाँ हुनुहुन्थ्यो, भावनाजी थियौँ र म नेपाल कम्युनिस्ट पार्टी माओवादी संयोजक लगायत हामी त्यति बेला 14 दलको प्रतिनिधित्व गरेका थियौँ र हामी जाँदा चाहिँ 10 जना गएका थियौँ।
हजुर।
हामीले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ धरना बस्यौँ, ज्ञापन पत्र दिन सकिएन, तर हामीले मिडियाका साथीहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले चाहिँ त्यो ज्ञापन पत्रलाई चाहिँ मिडियामा चाहिँ एक्सपोज गर्यौँ।
सागरजीलाई मैले एउटा प्रश्न गर्न चाहेँ। सागरजी, यो देशमा धेरै किसिमको परिवर्तन भयो देख्नुभएको थियो, अब यो कहिले एमसीसी, कहिले सुनकाण्ड, कहिले व्हाइट बाडी काण्ड, कहिले विभिन्न काण्डहरू भएको देख्दा, कहिले घुस काण्ड, कहिले 70 करोडको टेप काण्ड, यी सबै देख्दा के नेपालले फेरि एउटा अन्तिम रिभोल्युसन, अन्तिम क्रान्तिकारी परिवर्तन खोजेको हो राष्ट्रले?
एकदमै म तपाईँलाई सम्झाउन चाहन्छु, 62-63 को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म।
यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63 को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज यही त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। अहिले हिजोको दिनमा हामीलाई सिकाइयो सामन्तवादको किल्ला भत्काउनुपर्छ भनेर, अब आज हामी सिकाउँदैछौँ यी ती नवसामन्तवादहरू जुन बालुवाटारमा र कोटेश्वरमा बसेका छन् तिनीहरूको किल्ला भत्काउनुपर्छ, अनि मात्र नेपाली जनताले शान्तिको सास फेर्न पाउनेछन्। हेर्दै गर्नुहोला, अहिले म सामन्तवादलाई भत्काउँछु भन्नेहरू आज नवसामन्तवाद भएका छन्। तिनै प्रचण्डहरू आज महलमा बसेका छन्, तिनै केपीओलीहरू आज महलमा बसेका छन्, तिनै शेरबहादुर देउवाहरू आज बुला नीलकण्ठमा सयौं रोपनी जग्गामा बसेका छन्। तिनीहरूलाई थुतेर जबसम्म तपाईँले माइतीघर मण्डलामा ल्याएर झुन्ड्याउनुहुन्न तबसम्म यो देशले न्याय पाउने छैन। तसर्थ तपाईँले भन्नुभएको अघिको प्रश्नमा हो, नागरिकले खोजेका छन्, नयाँ विकल्प खोजेका छन्, त्यो विकल्पमा जाने नागरिकले विकल्प दिनु पर्यो। हामीले आह्वान गरेको छौँ, तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूले अब दलको टोपी खोल्नुहोस्, तपाईँ सर्वप्रथम नेपाली हुनुहोस्। तपाईँ जब नेपाली नागरिक बन्नुहुन्न तपाईँ अहिले पनि रैती हो। यहाँ मैले हिजो अस्तिको दिनमा देखेँ दलितहरूको आन्दोलन भएको थियो, सांसदहरू 60 लाख दलितलाई हेपियो भनिएको छ, यहाँ 60 जना दलित उपस्थित हुनुहुन्न। यो भनेको के हो? सबै बिकिसकेको छन्। दलको टोकरीभित्र तपाईँ हामी बिकिसकेको छौँ। पत्रकार दलको, शिक्षक दलको, मजदुर दलको, सम्पूर्ण निकायमा दलका प्रतिनिधिहरू छन्। यस्तो भयो भनेदेखि देश कसरी विकास हुन्छ? जब तपाईँ विरोध गर्न, गलतको विरोध गर्नका लागि तपाईँ खुट्टा कमाउनुहुन्छ भने तपाईँ नागरिक होइन, तपाईँ दास हो। त्यो दलको दासत्वबाट तपाईँ जबसम्म बाहिर निस्कनुहुन्न, त्यो नेपाली नागरिकले त्यो दासत्वबाट उम्किँदै गर्दा भोलि आफ्नो आउने छोराछोरी सन्ततिलाई पनि अझ दास बनाउँदै जान्छ। तसर्थ तपाईँ हामी दासत्वबाट मुक्त हुने हो भने यो एमसीसी ठुलो कुरो होइन, यहाँ त देश रहन्छ कि रहँदैन भन्ने ठुलो कुरो हो। प्रश्न एमसीसी आयो डराउनु पर्दैन, प्रश्न देश रहन्छ कि रहँदैन भन्ने हो। हिजोको दिनमा धेरै राष्ट्रवादी शक्तिहरू थिए, तिनलाई छिन्न भिन्न बनाउँदै छिन्न भिन्न बनाउँदै आज विदेशी दलालहरू नै सत्तामा पुगेका छन्। जबसम्म यी नवसामन्तवादीहरूलाई तपाईँले जबसम्म परास्त गर्नुहुन्न तबसम्म मुलुकले न्यायको सास फेर्न पाउने छैन भन्दै म तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु।
धन्यवाद छ सागरजी। म म्यामसँग आएँ, यहाँ देखिरहेको छु नेपाल पत्रकार महासङ्घ काठमाडौँ जिल्ला शाखा अनि तल नो एमसीसी लेख्नुहुन्छ। जस्तो म पनि कहिलेकाहीँ विवादमा पर्छु, तपाईँ पत्रकार कि अभियन्ता? यहाँ चाहिँ के पत्रकार कि अभियन्ता?
म अभियन्ता पनि हो।
हजुर,
म 2053 सालको तत्कालीन नेकपा माओवादी पार्टीको चाहिँ जनयुद्ध लडेको चाहिँ भूमिका तत्कालीन कार्यकर्ता हुँ। अनि अहिले 67 सालमा तत्कालीन नेतृत्वबाट विद्रोह गरेर सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भनेर नयाँ माओवादी पार्टी बनाएका छौँ। त्यसको अध्यक्षको जिम्मेवारी साथीहरूले दिनुभएको छ।
हजुरलाई यो देशमा चाहिँ कम्युनिस्टको चाहिँ धेरै अध्यक्ष हुनुहुन्छ होला है, कतिजना जति हुनुहुन्छ अध्यक्ष?
हजुर, यस्तो विडम्बना सञ्चारकर्मी महोदय, हामीले रहरले हामी अध्यक्ष भएका होइनौँ, हामीले रहरले पार्टी खोलेको होइन।
हजुर
यहाँ देखिन्छ कम्युनिस्ट पार्टीहरू कम्युनिस्टहरू यस्ता भनेर, तर वास्तवमा समग्रमा कम्युनिस्ट पार्टी होइन।
हजुर हजुर
हाम्रो बालेमा वादी विचार खराब होइन, हाम्रो मार्क्सवाद खराब होइन, तर यहाँ कम्युनिस्ट पार्टीको खोल ओढेर कम्युनिस्ट पार्टीको झन्डा, कम्युनिस्ट पार्टीको ब्यानरभित्र कथित राष्ट्रघाती दलालहरूले, कथित राष्ट्रघाती लेन्डुप दोर्जेहरूले, कथित राष्ट्रघाती गोबल्सहरूले गर्दाखेरि कम्युनिस्ट पार्टीलाई बदनाम गरेर बनाए।
हजुर। म्याम, म हामीसँग टाइमको अभावले गर्दा अन्तिम प्रश्न गर्न खोजेँ। हरेक कुरामा नेपालका चेली छोरी मान्छे महिलाहरू 33% छन्, आज आन्दोलनमा खोइ 33%? यहाँ महिला हुनुभएकोले मैले प्रश्न गरेँ।
विडम्बना सर, म त 33%कै विरोधी छु। म त चाहिँ हाम्रो पार्टी त चाहिँ समावेशीकै विरोधी छ। हाम्रो पार्टी त चाहिँ इक्वल हुनुपर्छ, चाहिँ प्रतिस्पर्धाको आधारमा चाहिँ जानुपर्छ भन्ने हो। यहाँ तपाईँको समावेशीले गर्दाखेरि, आरक्षणले गर्दाखेरि नेताका छोरी बुहारी श्रीमती मात्रै चाहिँ यहाँ संसद क्याबिनेटमा प्रतिनिधित्व गराउन सक्ने स्थिति पैदा भएको छ। यहाँ चाहिँ।
राष्ट्रघाती एमसीसी चाहिँदैन, राष्ट्रघाती एमसीसी, राष्ट्रिय स्वाधीनताको अमेरिकी राष्ट्रघाती एमसीसी खारेज गर, अमेरिकी दलाल होसियार, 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 अमेरिकी दलाल राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, अमेरिकी दलाल, अमेरिकी दलाल, अमेरिकी दलाल, अमेरिकी। इस्ट इन्डियन कम्पनीको नाममा भारत सयौं वर्ष गुलाम भयो, त्यो इतिहास हामीलाई थाहा छ। आज नेपाल पनि एउटा कम्पनीको नाममा जिम्मा लगाउने हरकत गरिँदैछ, हामी सुन्दैछौँ। संसदमा साँच्चीकै नेपालीमाथि बुट बजार्ने एमसीसी पारित गरेछ भने युवा विद्यार्थीहरू तिनको वारेन्डा काटेर हामी घर घरमा पुग्नेछौँ, घर घरमा घेर्नेछौँ र राष्ट्रघातीका विरुद्ध फेरि एउटा नरसंहारपूर्ण आन्दोलन उठ्नेछ। हामीलाई एमसीसी चाहिँदैन। हामी युवाहरूको श्रम जति छ हामीलाई काम देऊ, हामीलाई राष्ट्रिय अभियानमा जोड, हामी यो देशलाई अमेरिका जस्तै बनाइदिन्छौँ। हाम्रो श्रमको रक्षा गर, हाम्रो श्रमको प्रयोग गर, तर हामीलाई एमसीसी पारित गरेर विदेशीहरूको गुलाम बनाउने कुरा कदापि स्वीकार्य छैन। नेपालका देशभक्त युवा विद्यार्थी साथीहरू, आम नेपाली जनता यतिखेर घर घरबाट भनिराखेका छन्, कोरोनाको कहरमा हामी सडकमा आउन नपरोस्। राष्ट्रघातका विरुद्धमा यदि साँच्चीकै पोलिटिकल लकडाउन गरेर, राजनीतिक लकडाउन गरेर साँच्चीकै एमसीसी पारित गर्न खोजिएको हो भने हामी मर्न तयार छौँ, एमसीसी पारित हुन दिँदैनौँ। आन्दोलन जारी छ। अब हामी फेरि केही 5-7 वटा नारा लगाएर आजको कार्यक्रम स्थगित गर्नेछौँ। हस्त धन्यवाद, अभिवादन।
राष्ट्रघाती एमसीसी खारेज गर! राष्ट्रघाती एमसीसी खारेज गर! राष्ट्रिय दलालहरू होसियार! राष्ट्रिय दलालहरू होसियार! सम्पूर्ण युवाहरू एक हौँ! सम्पूर्ण युवाहरू एक हौँ! महाकाली सन्धि चाहिँ एमसीसी सन्धि गर्न पाइँदैन! महाकाली सन्धि चाहिँ एमसीसी गर्न पाइँदैन! अमेरिकी दलालहरू होसियार! अमेरिकी दलालहरू होसियार! एमसीसी फन्ड चाहिँदैन! एमसीसी फन्ड चाहिँदैन! सम्पूर्ण युवाहरू एक हौँ! हाम्रो आन्दोलन जारी छ! हाम्रो आन्दोलन जारी छ! धन्यवाद साथीहरू, सकियो। धन्यवाद।
देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। अमेरिकी दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। राष्ट्रिय स्वाधीनताको रक्षा गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर। युवा विद्यार्थी एक हौँ, युवा विद्यार्थी एक हौँ, एमसीसी विरोधी एक हौँ, एमसीसी विरोधी युवाहरू एक हौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ। देश बेच्न पाइँदैन, देश बेच्न पाइँदैन। राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
एमसीसी फन्ड चाहिँदैन, एमसीसी फन्ड चाहिँदैन। राष्ट्रिय दलालहरू होसियार, अमेरिकी दलालहरू होसियार, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, दलालहरू होसियार, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन। मुर्दाबाद, मुर्दाबाद। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। राष्ट्रिय दलालहरू होसियार, होसियार, होसियार। एमसीसी फन्ड चाहिँदैन, देश बेच्न पाइँदैन। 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 राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। पाइँदैन, पाइँदैन।
होसियार होसियार होसियार। अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी दलाल होसियार, होसियार। राष्ट्रवादी एक हौँ, एक हौँ, एक हौँ। राष्ट्रवादी एक हौँ।
तत्कालको लागि सचिवालयको बैठकको म्यान्डेट अनुसार अहिले त्यसलाई पोस्टपोन गरिएको भनिएको छ।
अस्ति संसदमा बोलेको सुन्नु भएन?
र तपाईँलाई एउटा कुरा भन्नु, संसदमा टेबल हुँदैन, यो मेरो आत्मविश्वास हो। म गहिराइका साथ, हृदयको गहिराइका साथ।
बजेटमा आइसक्यो, बजेटमा बजेट पास भएपछि एमसीसी सिधै पास हुन्छ।
ए बाबा, बजेटमा आएको बजेट, ए बाबा यो जिबुटी होइन, होन्डुरस होइन, सस्टेनेबल डेभलपमेन्ट गोल भन्ने छ नि संयुक्त राष्ट्रसङ्घको, त्यो अन्तर्गत अमेरिकाले दयावन्त भएर यदि नेपालको समृद्धि र विकासको निम्ति सहयोग गर्छ भने विदाउट एनी प्री कन्डिसन अमेरिकाले सहयोग गरोस्, त्यो पनि 56 अर्ब अमेरिकी डलर सहयोग गरोस्।
छ
गुन्द्रुकको झोलमा इज्जत फ्याँक्ने खालको नेपाली जनता होइनन्, हामी यो भन्न चाहन्छौँ। र यो देशमा कालापानी, लिपियाधुरा, लिपुलेख सहित 376 वर्ग किलोमिटर भूगोल सहितको नक्सा जारी गर्ने यो सरकारले अल्टिमेटली यसलाई टेबल गर्दैन। तपाईँ ढुक्काउनुहोस्। ए बाबा, यो ठाउँमा आउनु नआउने तपाईँले अप्रजातान्त्रिक निषेधाज्ञा जारी गर्नुभएको छ, तपाईँ किन आउनुभयो?
होइन, यो त सरकार विरोधी आन्दोलन हो नि त।
होइन होइन, यो देशभक्त नेपालीहरूले जागरण ल्याएको, यहाँ जे कुरामा पनि सरकारमा मुस्ने।
हो, उहाँ अलि अगाडिपट्टि केपी ओली सरकार मुर्दाबाद भन्ने नारा लगाइरहेको छ माथि, सुन्नु भएन?
तपाईँको रातो भाले, ए बाबा तपाईँको घरमा सिँगारी बाख्रा हरायो, जङ्गलमा चितुवा करायो भने चितुवा मुर्दाबाद भन्ने हो त? खोज अनुसन्धान गर्नु पर्यो। जे कुरामा पनि सरकारलाई जोड दिने, कसैको लोग्ने सस्तीको झगडा हुन्छ त्यहाँ पनि सरकारै भनिदिने। यो कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, देशको पक्षमा, जनताको पक्षमा हर कसैले आवाज उठाउँछ र सरकारको हौसला बुलन्द गर्नु पनि हाम्रो दायित्व हो। र देशभक्तहरू काँधमा काँध हातमा हात मिलाएर कमन एजेन्डामा अगाडि बढ्नुपर्छ। नेकपाभित्रको 2/3 जनमत भनेको यही भोइसको जनमत हो, किनभने नेपाली काङ्ग्रेसको 99% मानिसहरू अहिले पनि त्यही प्रकाश ओझाको गीत जस्तो नाइ मलाई त्यही केटी चाहिन्छ भने जस्तो नाइ एमसीसी नै चाहिन्छ भनेर लडीबुडी गरिरहेका छन्। तर हामी त्यसो हुन दिनेवाला छैनौँ। एमसीसीका 6वटा बुँदाहरू जस्तो कि नम्बर 1 मा तपाईँलाई भन्न चाहन्छु, एमसीसीको प्रोजेक्टलाई भारतले अनुमोदन गरेको हुनुपर्छ भन्ने जुन खालको राष्ट्रघाती प्रावधान छ त्यो हटाउनुपर्छ। दोस्रो कुरो भनेको हाम्रो पेटेन्ट राइट, हाम्रो बौद्धिक सम्पत्तिमा नेपालको अधिकार हुनुपर्छ भन्ने मान्यता हामी सुस्पष्ट रूपमा स्थापित गर्न चाहन्छौँ। तेस्रो कुरो भनेको हामीले योजना छनौट गरेर हाम्रै योजना, हाम्रै लगानी अनि हाम्रै सुपरिवेक्षणमा नेपालको संविधान, अदालत, नेपालको सार्वभौम सरकारको मातहतमा एमसीसी चल्नुपर्छ। पुच्छरले कुकुर हल्लाउँदैन साथी हो, कुकुरले पुच्छर हल्लाउने हो। त्यसकारणले एमसीसीका राष्ट्रघाती देश विरोधी प्रावधानहरू नहटाइकन जस्ताको तस्तै हुबहु बाइबल, कुरान, पुराण, गीता जस्तो कमा फुलस्टप चेन्ज नगरिकन एमसीसी लागू गर्छु भनेर कसैले पनि नसोचे हुन्छ, त्यो हुँदैन। शेरबहादुरजी, तपाईँले लाटो कसेर जस्तो दिउँसै उदेर सपना देखेर अब मलाई डोनाल्ड ट्रम्पले आशीर्वाद देलान्, देवादिदेव महादेव खुसी होलान् भनेर नसोच्नुहोस्।
अनि प्रधानमन्त्री केपी ओली चाहिँ कसको आशीर्वाद पाएर खुसी हुनलाई यो एमसीसी संसदमा ल्याएर बाजा बजाएर पास गर्छु भनिराख्नु भएको छ?
तपाईँलाई एउटा कुरा भनौँ, यो कोरोनाको कारण, लकडाउनको कारण थम्थिलो भएको अर्थतन्त्रको बेला, यो अवधिमा भारतसँग एक खालको नक्सा वार भइरहेको बेला, कूटनीतिक वार भइरहेको बेला, वार भन्नाले घम्सा घम्सी त्यस्तो हुँदैन, त्यो भएको बेला अमेरिकासँग पनि सम्बन्ध किन तलमाथि पार्ने भन्ने खालको एउटा सदिच्छाले त्यो भनिएको हुनसक्छ। तपाईँलाई थाहा छ, युद्धभन्दा चर्को नाकाबन्दी सामना गर्ने नेकपाले अनि त्यसपछि महान नक्सा जारी गर्ने नेकपाले यो विषयमा पनि रिकन्सिडर गर्छ। अब संसदमा फाइल भएको छैन, टेबल भएको छैन, हामी चिया कपमा तुफान चलाउनु हुँदैन। यति हो, हाम्रो यो आवाज सुनवाई हुन्छ र अवश्य पनि हामी अगाडि बढ्छौँ।
होसियार, होसियार, युवा विद्यार्थी एक हौँ, एक हौँ, एक हौँ। राष्ट्रिय स्वाधीनताको रक्षा गर, रक्षा गर। चाहिँदैन, देश बेच्न पाइँदैन। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। एमसीसी हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। राष्ट्रपति एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रपति एमसीसी खारेज गर, खारेज गर, होसियार। राष्ट्रपति एमसीसी खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रपति एमसीसी खारेज गर।
दिन्छ भने हाम्रो स्वाधीनता, स्वतन्त्रता र अखण्डतामाथि हमला गराइन्छ भने आम नेपाली नागरिकहरू सुतेर बस्दैनन्। मागमा उन्मत्त भएका नेताहरूलाई अब हामीले छोड्न हुँदैन।
हाम्रो स्वाधीनता, स्वतन्त्रता र अखण्ड थिएन। किन भन्दा यो नेपाली नागरिकको राष्ट्रप्रतिको प्रमुख कर्तव्यबाट नेपाली नागरिक वञ्चित भएर बस्ने छैनन् भन्ने डर उदाहरण पनि सिद्ध भएको छ। त्यसैले
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज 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 गर। के चाहन्छन् जनता? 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता।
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 राष्ट्रघाती
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
खारेज गर।
के चाहन्छन् जनता?
सम्झौता खारेज गर।
के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता।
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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता।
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 के चाहन्छन् जनता? राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 के चाहन्छन् जनता?
स्वाभिमान र स्वाधीनता।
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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
राष्ट्रघाती।
एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। के चाहन्छ स्वाभिमान र स्वाधीनता? के चाहन्छन् जनता? स्वाभिमान र स्वाधीनता। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, खारेज गर, खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद।
त्यसो नभन भन।
गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। भारतीय सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर।
सम्पूर्ण व्यवसाय बन्द छ। आजै करतिर कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री भनिरहेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्ने यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ, हामी यो सरकारलाई नो भन्छौँ। हाम्रो लडाइँ यो सरकारसँग होइन, इन्डियासँग होइन, हाम्रो लडाइँ अमेरिकासँग होइन, हाम्रो लडाइँ हाम्रो सरकारसँग हो। राष्ट्रवादी सरकार हुनुपर्छ, प्रगतिशील।
आफ्ना देशहरूदेखि लिएर गएर भ्रष्ट यत्रो विश्व नै महामारी हुँदाखेरि पनि राष्ट्रपतिले अहिले मान्छे जमिनमा मान्छेहरू पानी खान नपाएर मृत्यु भएको अवस्था छ। अहिले 51 करोडको चाहिँ तपाईँको सजावट गर्नुपर्ने र अहिले मन्त्रीहरूले चाहिँ फेरि तपाईँको 80-80 लाखको चाहिँ तपाईँको जिम हल खोल्न पर्ने यस्ता नालायकहरूबाट भन्दा बरु एउटा राजतन्त्र नै धेरै ठिक छ। यो व्यवस्थाको कारणले गर्दाखेरि नै यो भ्रष्टहरू मनु भएको हो भन्दै चाहिँ अब फेरि पुनः नै जनताले जसरी राज संस्था फालेका थिए त्यसरी नै जनताले फेरि राज संस्था ल्याउँछन् भन्ने चाहिँ हामीलाई विश्वासका साथ हामी चाहिँ राज संस्थाप्रति प्रतिबद्ध छौँ।
भनेपछि धेरै राजा भन्दा एउटै राजा ठिक भन्ने हो।
हामी राज संस्था ल्याउनुभन्दा पनि अहिलेको विकल्प के हो भने यो एमसीसी जस्तो राष्ट्रघाती पैसामा आफ्नो दिदी बहिनी आफ्ना आमा पनि बेच्न पछि नपरी दलालहरूले चलाएको यो व्यवस्थाभन्दा बरु अब चाहिँ के हो भने यो राज संस्थाले चाहिँ आफ्ना जनतालाई र आफ्ना परिवारलाई एउटा घरलाई कसरी सम्हाल्न पर्छ भन्ने राज संस्थाभन्दा बाहेक अरूलाई कुनैलाई यो जानकारी नभएको कारणले गर्दा यो अबुझहरूले चलाएको व्यवस्थालाई यो परिवर्तनका सहित यो एमसीसी कुनै पनि हालतमा खारेज हुन पर्छ भन्नका लागि हामी आएका हौँ।
यो संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो।
तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो, यही विषयले हो। यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? यहाँ
होइन, यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन, त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रेसी जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ।
अमेरिकन जनताले व्हाइट हाउस
मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवनशैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सिर्जना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्।
हजुर
त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ।
यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाचिका सुनाउँछु सरकारको।
नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि काहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने त्यो घातक हुनेछ, त्यो प्रत्युत्पादक हुनेछ।
तपाईँको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईँलाई बाचिटा दिइसक्यौँ।
सम्भावना छँदै, मैले भनिसकेँ, सम्भवै छैन। यो सङ्घदेखि कायर मात्रै डराउँछ कि सर?
हामी कपालमा कफन बाँधेर हिँड्ने मान्छे हो, मुटुमा देश राखेर हिँड्ने मान्छे हो, छातीमा बुद्ध र सगरमाथा राखेर हिँड्ने मान्छे हो र वीर पुर्खाहरूलाई सम्झिँदै हरेक युद्ध लड्न सक्षम हुन्छौँ भन्ने विश्वास राख्ने मान्छे हामी हुनुको नाताले तपाईँ चाहिँ अमेरिकासँग यिनीहरू डराए कि भन्ने नसोच्नुहोस्।
अमेरिकन एम्बेसी किन जानुहुन्न तपाईँहरू हेर्न?
डराएको भए जाने भने छलफल गर्ने जाने प्रक्रिया हुन्छ, सिस्टमेटिक हुन्छ।
छलफल कहिले? अहिले इन्डियन एम्बेसी भएको भोलिपल्ट गइन्थ्यो हामी।
इन्डियाले तपाईँको चाहिँ नेपालमा बारम्बार प्रहार गर्यो कि घन्टौँ घन्टा प्रहार गर्यो अथवा सदियौँदेखि प्रहार गर्यो, त्यो एउटा पराकाष्ठ। अब के भयो भने
तपाईँलाई साथ दिन्छ, तपाईँका एमसीसी विरोधका आवाजहरू सुन्छ, तर म अलिकति सम्झाउँ, अलिकति
सरकारले मलाई साथ दिने होइन, देशलाई साथ दिनु पर्यो, देशलाई, देशको कानुनलाई साथ दिनु पर्यो, संविधानलाई साथ दिनु पर्यो, नेपालको नागरिकलाई साथ दिनु पर्यो, नेपालको जनतालाई साथ दिनु पर्यो, नेपालको सार्वभौम सत्तालाई साथ दिनु पर्यो, नेपालको भौगोलिक अखण्डतालाई साथ दिनु पर्यो। मलाई साथ नदिए नि हुन्छ।
तपाईँको सरकार, तपाईँको राष्ट्रपतिले 1 अर्ब गनाइटा किन्दैछ,
मेरो सरकार होइन, सरकार मेरो होइन, सरकार भ्रष्टाचारीहरूको, ओम्नी समूहको सरकार, सरकार तपाईँको यति समूहको।
तपाईँका मन्त्रीहरूले 75 लाखको गाडी किन्दै, जिम हल किन्दैछ।
खबरदार, त्यो नेपाली जनताले तिरेको करको पैसा हो, लखेटिन्छन्।